ड्यासिङवाला भिड्नु सक्ने नै मान्छे अगाडि चाहिन्छ भन्ने नै सबैकै ऊ छ। अब ठिक छ, अब यो 3-4 दिनमा त फाइनल भइहाल्छ नि भाइ।
अरूको त अनि नामै सुने छैन, मान्छे देखाएको छैन, कसरी हुन्छ त हौ दाइ सपोर्ट?
त्यही त, अब यही त मान्छेहरू अब यस्तो नि त, नातावाद लाउने, माथिबाट भिट्टो पावर लाउने, अनि पैसावाला मान्छेहरू हुनु सक्ला। अब त्यस्तो त्यस्तो मान्छेहरूले त बिगार्ने त हो नि।
त्यही त, त्यही पुरानै दलको मान्छे चाहिँ उनीहरूको पावर लाएर चाहिँ नि घुसपेट गरेर हाल्यो भने मात्रै हो नि, होइन भने तपाईँ जस्तो ओपन गरेर आउने उम्मेदवार कुन छ, कुन चाहिँ छ र खोइ हामीले देखेको छैन दाइ।
त्यति सजिलो छैन भाइ यसपालि, तिनीहरूलाई त्यति सजिलो छैन। अझै शेष पो हो त, जुरुकै उठाउँछु नि म। त्यस्तो विकृति चिर्न त महाकसम 100 जना पत्रकार लगेर त्यहीँ घन्टीहरूको अगाडि बसेर मैले कसो गर्छ मलाई मात्र थाहा छ नि। त्यसपछि ल्याङ फ्याङ नै पारिदिन्छु नि म त। 15 दिन अगाडिदेखि म त त्यस्तो चाहिँ भयो भने त मलाई के को डर भने मलाई मर्ददेखि डर छैन, कोही मान्छेदेखि म डराउँदिनँ।
यो चाहिँ
अनि म साँच्चीकै त्यो अभियान लिएर आएको, 2 वर्षदेखि जनताको आवाज बोलेर आएको, त्यहाँ जनताको विपक्षमा चाहिँ कुरा हुन थाल्यो, उनीहरूको त्यो हालिमाली हुन थाल्यो भने छोड्छु म भने, त्यसपछि त म मर्न मार्न तयार हो नि। त्यसपछि त
यसको लागि अजय दाईलाई होइन अग्रिम शुभकामना। अब कति दिनमा उ त्यो हुन्छ तपाईँहरूको?
3 दिन,
4 दिन?
3 देखि 4 दिनमा फाइनल भइसक्छ के।
खै हामीलाई नि हाम्रो सुनकोसीबाट चाहिँ फुल सपोर्ट र अजय दाई नै हुन्छ भन्ने चाहिँ हाम्रो कन्फर्म छ। अब हेरौँ,
ठिक छ, म ब्याक छैन अब।
हुनुपर्छ।
ठिक छ, घुम्नुपर्छ, लड्नुपर्छ। 1 सिट 2 सिट सिन्धुपाल्चोकमा हामीले 1 सिटको चाहिँ क्याम्पेनिङ सुरु गर्दाखेरि, प्रचार प्रसार गर्दाखेरि 2 नम्बरलाई पनि हुने गरी देशको 77 जिल्लालाई हुने गरी हामी क्याम्पेनिङ गर्ने प्लान बनाइराखेको छु कि म त त्यस्तो खतरा क्याम्पेनिङ गर्छु भन्नेमा छ। अब हेरौँ न जहाँसम्म लाग्छ।
होइन होइन दाइ,
रवि दाई भित्र, रवि दाई भन भन,
हामी पनि छौँ नि दाइ, दाइको ब्याक साइडमा, ब्याक सपोर्टमा।
यही त सिन्धुपाल्चोकको जनता साथी दाजुभाइ सबै भएको भएर त मलाई यत्रो आँट आएको त, नभएको भए त कहाँ म पनि बौला जस्तो एक्लै हिँड्छु त यसरी। सबैको आँट त्यत्तिकै छ, जहाँ प्रोग्राम गरे पनि आमा यति धेरै प्रशंसा गर्नुहुन्छ, यति जोस चल्छ।
पालिका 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 वडा वडामा चाहिँ फुल सपोर्ट हाम्रो दाइलाई हो नि त।
अब यस्तो छ भाइ, सुभाष भाइ, अब यो चाहिँ के हुन्छ भने भोलि मलाई त्यो म ग्यारेन्टी थिएन, तर रवि दाई बाहिर हुनुहुन्छ, यो चाहिँ एकदम न्यायिक दाइले गर्नुहुन्छ छानबिन। यसको लागि त जे होस् 90% मैले आशा गरेको छु। ल
नमस्ते अजयजी, सम्पूर्णलाई नमस्ते।
नमस्ते नमस्ते निरकुमार दाई, धेरै भयो तपाईँ त नजोडेको।
होइन हौ, यहाँ म अलिकता अस्ति बिरामी भएको थिएँ, अहिले अलिक सन्चो भएर अलिक काम गर्दैछु कि टाइम नमिल्दो रहेछ।
ए टाइम नमिल्दो रहेछ है।
त्यो हुनाले ब्रेकमा भएर यहाँ यसो सट्ट देखिहालेँ कि, अनि यसो निक्लिहालेको।
ए
हजुरलाई टिकट नदिए भने पनि स्वतन्त्रबाट भए पनि उठ्नुपर्छ है तपाईँ, यो कुरो याद गर्नुहोस् है अजयजी।
दाइ अजय दाइ, अब अरूलाई नै कुरा गराइदिनु नि त है त।
ए हाम्रो निरकुमारजीले त जे भन्यो त्यही मान्ने हो म त।
पार्टीले दिएन टिकट यदि भने पनि तपाईँ उठ्नुपर्छ। तपाईँ भनेको सिन्धुपाल्चोकको मात्र होइन नि, तपाईँ त्यसरी सम्झिनु होला।
हो,
हारोस् मतलब छैन, तर उठ्नु चाहिँ पर्यो के।
उठ्न चाहिँ पर्यो, त्यही कुरा हो।
उठ्नु चाहिँ पर्छ। तपाईँले त्यो हार्नु जित्नु त हुन्छ नि यार गेममा खेल खेलेपछि, त्यो ठुलो कुरो होइन।
हो नि, सही कुरा गर्नु।
तर तपाईँ त जित्छै जित्छ त्यो त मलाई कन्फर्मै छ।
ए पुष्कर भाइ यहीँ छ, सुत्ने हो? सुत सुत भाइ, ल झर नि त, पछि भेटौँला
ए हुन्छ नि दाइ, ल पछि कुरा गर्दै गर्ला नि त।
है। ल ल ल भाइ, ल जोडी गर्नुपर्छ नि त दाजुभाइ त, नम्बर पनि
त्यो नत्र भने तपाईँको अब सिन्धुपाल्चोकमा चाहिँ अब 2 नम्बरमा पनि हाम्रो प्रेम बानिया दाइ के हो र दाइ नाम आएको हो?
कुरा चाहिँ आइराखेको छ, खै त्यो अलिक कन्फर्म छैन यार। खै के लडाइँ परेको भयो कि? दुई प्रेम बानिया 1 नम्बरमा आउँछ भन्छ नि,
हजुर दाइ।
कसम से म यति चाहिँ म पनि भन्छु, प्रेम बानिया 1 नम्बरमा आउँछ भने अजय श्रेष्ठले टक्कै ब्याक गर्छु। प्रेम बानियालाई फुलको माला लगाएर म काँधमा राखेर सपोर्ट गर्छु।
हो।
ल प्रेम बानिया जस्तो मान्छे आयो भने चाहिँ ल
ओ ल दाइ, यो मैले भन्नु चाहिँ दाइको भने त
यहाँ त सही सही डिसिजन है
यतिको दम चाहिँ छ है मेरो
दाइको भावना बुझिहाल्यो।
यो चाहिँ।
फेरि।
किन प्रेम बानिया भने पनि देशभक्त व्यक्ति है फेरि।
त्यतिको मान्छे 1 नम्बरबाट आउँछ अजयजी, तपाईँ ब्याक हुनुहोस् भन्यो भने चाहिँ म ओके रेडी छु, फेरि म छोड्नु रेडी छु, प्रेम बानियालाई फुल सपोर्ट गरेर लान्छु।
त्यस्तोमा त
तर यस्ता जब वडा अध्यक्ष वडा सदस्य जित्न नसक्ने मान्छेहरू चाहिँ आएर सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रलाई बिगार्न चाहिँ पाइँदैन कसैले पनि भनेर लेखेर दिन्छु।
त्यो त नत्र भने अब हाम्रो सिन्धुपाल्चोकको माहौल चाहिँ एकदम तातिरहेको थियो अन्तभन्दा।
अनि बानियाजी आइसक्नु भयो हजुर नेपालमा?
हजुर खोइ बानियाजी अहिले बाहिर हुनुहुन्छ कि चर्चा चाहिँ त्यस्तो छ, मैले पनि ठ्याक्कै थाहा छैन दाइ यार।
बानियाजी आइसक्नु भयो नेपालमा? होइन, उहाँ त यहाँ अमेरिकामा हुनुहुन्छ के अरे खास।
यसो बुझ्नै पर्ने भाइ, यहाँ चाहिँ फेरि त्यस्तो चर्चा चलिरहेको छ हेर्नुहोस्।
होइन, सायद यहाँ वहीँबाट फोर्स दिएर उठाउनु लाउनु खोजे पनि हुनसक्छ होइन। अब एकचोटि हजुरले कनेक्सन गरेर चाहिँ चट्ट कुराकानी गर्नु पाए राम्रो हुन्थ्यो, किनभने हजुर फुल्ली खट्नु पऱ्यो नि त यार, उहाँकै लागि पनि खट्नु पऱ्यो, तपाईँको लागि पनि खट्नु पऱ्यो, फुल पावर त पाउनु पऱ्यो नि।
होइन, उहाँ चाहिँ हाम्रो जिल्लाबाट 2 नम्बरबाट कुरा छ कि उहाँको
ए हजुर हजुर, ए त्यसो भए हजुर 2-1मा हो नि त, फेरि कुरो ठिक छ, कुरो ठिक छ।
2 नम्बर त। मेरो त एक हो नि त। मैले चाहिँ त्यस्तो खालको मान्छे आयो भने म चाहिँ त्यसलाई छोड्नु पनि तयार छु भन्नु खोजेँ मैले चाहिँ खास।
अँ ओके, त्यो पनि ठिक छ। तर हजुरहरूको समन्वय त हुनु पऱ्यो नि त, फेरि बानियासँग पनि समन्वय हुनुपर्छ तपाईँको पनि, उहाँ पनि एकदमै
म त्यस्तो खालको मान्छे चाहियो मलाई।
हो, मैले दाईको कुरा बुझ्नु खोजेको यही हो कि
देशभक्त व्यक्ति नै हो।
हो
सरी मैले अलिकति काटेँ। अब भने त अब दाइले चाहिँ अब दाइले पनि अब भनौँ न मान्छेले विचार गर्दाखेरि ऊ अब ऊ टिकट पाए चाहिँ बस्ने उठ्ने, नत्र भने चाहिँ अब पार्टीकै गर्ने भनेको छ। दाइले त भन्नु नि त अब मभन्दा सक्षम मान्छे, मभन्दा अब राम्रो मान्छे, त्यसरी जनताले पत्याउने मान्छे आयो भने त म छोडिदिन्छु भनिहाल्नु हो होइन। योभन्दा त के भन्नु सकिन्छ र होइन त?
स्वतन्त्र पार्टीको यही छ कि सबभन्दा ठुलो गुण के, त्यतिकै एजुकेटेड मान्छेहरू आएका छैनन् नि हजुर।
हो नि,
आफूभन्दा सक्षम आउँछ भने दिने ठिक छ त, के भयो आखिर देशै बनाउनु त हो यार।
हो सही। यो त कहाँ मैले त्यसो ओभरटेक गर्नु मिल्छ र यार।
एक्ज्याक्टली हो, यो हुनु पऱ्यो नि।
त्यसो त त्यो जस्तो मबाट धोका कोही हुँदैन।
त्यो सानोतिनो कुरा लिएर चाहिँ ठाउँ ओगट्ने मात्रै काम गर्नु भएन के।
एकदम सक्षम दक्ष मान्छे आउनु पर्यो, म छोडिदिन्छु।
अब यसरी बढ्यो भने देश बन्छ होइन।
तर म लेलिङ पिलिङ त्यो लिलिङ पिलिङ अवसरवादीहरू आउने, यताउता आउने, टिकटको लागि आउने र सिन्धुपाल्चोक 1 नम्बर क्षेत्र धुलो चटाउने आउने, भोलि राष्ट्रिय स्वतन्त्र पार्टी बिगार्न आउनेलाई चाहिँ म त्यसलाई चाहिँ म चाहिँ छोडिदिनँ। फेरि म चाहिँ लडेरै भए पनि जान्छु, त्यस्तो मान्छेलाई चाहिँ अगाडि बढाउँदिनँ म।
दाइले ठिक भन्नुभयो, दाइको कुरा एकदम ठिक लाग्दा अहिले आएर चाहिँ होइन। अब म त अब चाहिँ अब यो पार्टी चाहिँ अब सपोर्ट गरिहाल्यो, यो पार्टीबाट अब जे जे जस्तै भए पनि यो पार्टीमा सपोर्ट गरिने हो पछिसम्म नै। तपाईँको अब भोलि दाइले गणेश पराजुली दाइसँग चाहिँ अब मेरो प्रायः भेट भइरहेको हुन्छ, के रहेछ विचार होइन। अब हाम्रो दाइ सिन्धुपाल्चोकतिर माहौलहरू यताउति बुझ्दाखेरि चाहिँ दाइ अजय दाइको चाहिँ अलिकति एक नम्बरमा चाहिँ दिन पाइयो भने अब अरू अब तपाईँ बाहेक अब अरूको नाम आयो भने त तपाईँको त्यही अब रासोपाले अब त्यही नाम दिएछ भने एउटा अलिकति यसो व्यक्तिगत रूपमा आफू खुसी हुने मात्रै हो, जित्ने सम्भावना त अलिक गाह्रै पर्छ दाइ त्यहाँ होइन। त्यस्तो त मान्छेले भनिसके त्यहाँ सिन्धुपाल्चोकको एक नम्बरबाट रासोपाले जित्यो भने त देशभरिबाट कहीँबाट हार्दैन भनेर यसरी नै भनेर भन्न थालिसके।
हो हो हो
त्यसमाथि नि अब अलिकति यो बेलामा माहौल अनुसार अब कति को कति खट्या छ त्यो अनुसारको अब हेर्नु पऱ्यो। अब अरू पनि खटिनु भएको होला, अब हामीले थाहा नपाएको होला, आफ्नो ठाउँमा होला, तैपनि अब एउटा क्रेज पनि त हेर्नु पऱ्यो नि त होइन।
हो।
सबैले अहिले यो पालिमा त कसको क्रेज बढी छ, कसले कसको चाहिँ अब भनौँ न अब मार्केटमा चाहिँ कुरा बिग्रिरहेको छ, त्यो अनुसारले जस्तै दाइले अब प्रेमानी आउँछ भने म पछि हटिदिन्छु, काँधमा बोकेर हिँड्छु भन्नुभयो, त्यसरी अरूले पनि त्यो खालको भए पो पार्टी बन्छ त होइन त। अब म भए हुने नत्र हुँदैन हुने भनेर त्यसरी अगाडि बढ्नु थाल्यो भने त अनि हामी कार्यकर्ता चाहिँ दाइ अब हाम्रो पार्टीमा चाहिँ अब तपाईँको अजय दाइ छ यता छ भन्ने हिँड्ने, अनि त्यो माथिबाटै अब भनौँ न त्यस्तो अब नजित्ने नाम लेखाउनु मात्र आफ्नो व्यक्तिगत रूपमा म पनि उठाएको थिएँ भन्न मात्रै आउने त होइन नि त यार होइन। सकेसम्म अलिकति होला कि अलिकति आउला कि भन्ने आश गर्नु पनि त्यस्तो ठाउँबाट उठ्नु छ, त्यस्तो गाह्रो ठाउँ छ यार। सिन्धुपाल्चोकमा तपाईँको त्यही चौतारा बजारहरू बारबिसे यता बजारहरू त तपाईँको अब विकट ठाउँहरू छ नि त दाइ होइन त, पहाडहरू छ यता छ, गाउँहरूतिर सबै मान्छेले बुझ्या हुन्न, यता त्यहाँ त्यस्तो त्यो ठाउँमा बुझाउनु छ।
ल हाम्रो अबिद अन्सारी ल बोलौँ त राजा बोलौँ, अनि हाम्रो मिरा यो पछि मिरा बोलाउँला।
हस्, म चाहिँ ओजेल परेँ है अजयजी, thank you यति दिनुभयो।
ए ओजेल पर्नुहुन्छ दाइ?